साथीहरू के छ खबर? आज चाहिँ म हजुरहरूलाई हाम्रो घरमा आज यहाँभित्र घरभित्र भएको हाम्रो दुईटा गाईलाई, त्यो भुन्टी र भुन्टीको छोरीलाई चाहिँ आज अन्तै लिएर गएका छौँ। अनि त्यहाँबाट साटेर आज फेरि त्यहाँको दुईटा गाई चाहिँ यहाँ लिएर आएका छौँ। त्यो दुईटा गाईलाई आज म हजुरहरूलाई दर्शन गराउँछु, देखाउँछु र साथमा म आज हजुरहरूलाई हाम्रो बहिनी श्रीलाई पनि देखाउँछु है त। साथीहरू यो हेर्न सक्नुहुन्छ है, यो चाहिँ हाम्रो यो काउसेती उतापट्टि यो सिजीदेखि तलतिरपट्टि यो दिव्यधाम भन्ने ठाउँ छ, त्यहाँदेखि आएको। त्यहाँ दुबो खाने खालको गाई भएर खासै खाएको छैन, त्यही नै हल्का फुल्का अम्रिसो घाँस चाहिँ खाछ है। त्यस्तै गरेर यो चाहिँ छोरी हो, त्यस्तै गरेर यो चाहिँ आमा हो है। यसको दुईवटा गाई आएन, अलिकति असहज महसुस त गरेका छन्, त्यही नै ठिक छ। यो दुईवटाहरू बिस्तारै यहाँको बानी पर्छ यिनीहरूलाई। त्यस्तै गरेर यो मान्छे देख्नु भएको छ नि, यो चाहिँ मेरो बहिनी श्री हो है। के छ बहिनी?
नमस्ते गाइजहरू, ठिक छ?
ए के छ, ठिक छ खबर?
ठिक छ,
अनि आजको इक्जाम कस्तो भयो तिम्रो?
बबाल भयो, राम्रो भयो।
अब यसै हो के अरे, अब कस्तो पढेछ अब रिजल्टले थाहा पाइन्छ, अब राम्रोसँग पढ त्यही हो म त। आज गाइज, आज चाहिँ हाम्रो बहिनीले आज यहाँ च्याउच्याउ पकाउनु लागेको छिन्। च्याउच्याउ मिठो च्याउच्याउ पकाएर हामी सबैलाई खुवाउने भनेछिन्। अब बहिनीले च्याउच्याउ कसरी पकाउँछिन् त्यही हेरौँ है त।
अहिले चाहिँ बारीहरूबाट दाउरा खोजेर ल्याउनु भएको छ। अब म चाहिँ चौचौ पकाउन लागेँ है त गाइज।
बहिनीले चाहिँ साथीहरू ए मजाले अब च्याउच्याउ पकाउनको लागि प्याज काट्दैछिन् होइन, प्याज काट्दैछिन्। यतातिर आगो जलेको छ, आगो एकदम जलेको छ है, ग्यासभन्दा नि कडा जलेको छ। बहिनीले अब मिठो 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 च्याउच्याउ पकाउँछिन्, त्यसपछि बल्ल खानुपर्छ। म हजुरलाई अरू अरू पनि देखाउँछु कसरी पकाउँछिन् च्याउच्याउ भनेर। तेल सेल राख्ने होला नि बहिनी, कसो हो कुरोकानी? ल ल ल साथीहरू, हाम्रो बहिनीले च्याउच्याउ पकाउनु लागेको छैन है त। आहा वा, त्यत्रो धेरै तेल त अलि थोरै त भएन नि है। ल है त साथीहरू, अब तेल सेल हाल्दैछिन्। च्याउच्याउ पक्ला जस्तो छ, मिठो खालको, मिठो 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 मिठो। यो धुवाले चाहिँ एकदम गाह्रो बनाउँदो रहेछ कि, त्यही भएर उस पनि यो भिडियो पनि अलि राम्रो देखिया छैन। हेर्नु न, यो धुवामा बस्न चाहिँ अलिकति यो दाउराको चुलोमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि हेर्नु त कस्तो कडा जलेछ। यो धुवाले चाहिँ अलिक गाह्रो बनाउने रहेछ कि यो, होइन? अरू त सब ठिक हो, अलि धुवाले चाहिँ अलि डिस्टर्ब गर्ने रहेछ कि। चलाउनुको यो डाडुले चलाए भइहाल्यो नि। पनिरको हो। ल है त, हाम्रो यसरी च्याउच्याउ पकाउने कुरो चाहिँ अब हुँदैछ बिस्तारै। अब च्याउच्याउ पाकेपछि चाहिँ हामीले खानुपर्छ। साथीहरू, बहिनीले च्याउच्याउ पकाएर भ्याइसकेकी छिन्, राख्दैछिन्। हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद है त बहिनी श्री। ल च्याउच्याउ पकाएर खुवाएकी छौ, अब के गर्नु, खानै पर्यो। यही त च्याउच्याउ। हामी चाहिँ चारजना छौँ खाने, च्याउच्याउ खाने। यहाँ बगलमा हजुरआमा हुनुहुन्छ, हामी दाई बहिनी भाइ। ल आहा, मिठो छ जस्तो छ है हेर्दाखेरि त। ल मिठो छ जस्तो छ, खानुपर्छ। साथीहरू, यहाँ मैले हजुरआमालाई, हजुरहरूलाई हजुरआमा देखाउँछु है।
कहाँ ल
यहाँ हुनुहुन्छ,
देखिने देखिने त्यत्तिकै
देखिन्छ।
कहाँ पुग्छ यो?
अब सोसियल मिडियामा हाल्ने, अब कहाँ कहाँ पुग्छ, अब जतिले हेर्छन् अब जहाँ जहाँ पुग्छ। ल हजुरआमा खानु है त।
ल ल।
यो चाहिँ हजुरआमाको लागि यो च्याउच्याउ। उहाँ चाहिँ हाम्रो पूज्य हजुरआमा। ल है साथीहरू, यत्तिकैमा हाम्रो भाइ पनि आइसकेको छ। के छ कृष्ण, अनि आज कस्तो भयो आज?
ठिक छ। आज राम्रो भयो लास्टै।
साँच्चै आज त स्कुल मात्र थियो है। ल ठिक छ साथीहरू, भाइ पनि आएको छ, अब साथमा मिलेर अब हामी च्याउच्याउ खान्छौँ। साथीहरू हामी चाहिँ अब यो खाना लाग्यो।
एकदम फर्स्ट क्लास छ। अब चाहिँ मेरो भाइले खाइरह, बहिनी चाहिँ खाने भन्दा नि मोबाइलमा भिडियो बनाएर पोस्ट गर्दै थिएन है टिकटकमा। हजुरहरूले भनेमा म टिकटक आइडी भन्छु है बहिनीको। ल ल है त साथीहरू, हामी चाहिँ खानातर्फ लाग्यो है त।
गाइज, दाइले गाईहरूलाई घाँस काटेर ल्याउनु भइरहेछ। थाकलको नास्ता खाएपछि दाइ घाँस काट्न जानुभएको हो। थाकलको घाँस बोकेर ल्याउनु भयो यिनीहरू गाईहरूलाई।
लौन, म त जान्छु क्या उताबाट हिँडिरहन्छु त्यो गाईले हिलो गरेर।
गाइजहरू।
साथीहरू, जसो तसो बल्ल तल्ल यसो घाँस लिएर आएको छु, हजुरहरूलाई देखाउँछु है त। यहाँ ए थाक्कलको घाँस लिएर आएको, हल्का हल्का खान त खाइरहेको के अरे। अब नयाँ गाई, ए दुबो चरेका गाई। यो हाम्रो चाहिँ यो चाहिँ यहीँ घरैको बाछो, पहिल्यैदेखिको, त्यही भएर मजाले खा। यिनीहरूले पनि कता कति त खाछन्, तर त्यस्तो विधि चाहिँ खाएनन् है यिनीहरू दुइटाले चाहिँ। यिनीहरूले चाहिँ मजाले खाइरहेको छ गाइस।